सम्पूर्ण प्रभुका जनहरूमा बेलुकी पख जय मसीह। हजुरहरूको अगाडि उत्पत्ति 21 अध्याय इसहाकको जन्म यो पाठ लिएर उपस्थित भएको छु। सुन्नुहोस् अनि आशिषित बन्नुहोस् जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। अनि आफूले भन्नुभए अनुसार परमप्रभुले साराको वास्ता गर्नुभयो। अनि परमप्रभुले आफूले भन्नुभए अनुसार साराका निम्ति गर्नुभयो, किनकि सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले उनलाई भन्नुभएको त्यस तोकिएको समयमा उनका निम्ति एउटा छोरा जन्माइन्। अनि अब्राहमले आफ्नो छोराका नाम इसहाक राखे, जो उनका निम्ति जन्मेको थियो, जसलाई साराले उनका निम्ति जन्माएकी थिइन्। अनि परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभए अनुसार उनले आफ्नो सारा छोरा इसहाक 8 दिनको हुँदा उसको खतना गरे। अनि उनको छोरा इसहाक उनका निम्ति जन्मदा अब्राहम 100 वर्षका भएका थिए। अनि साराले भनिन्, परमेश्वरले मलाई हाँस्ने तुल्याउनु भएको छ। यो कुरा सुन्नेहरू सबै मसँग हाँस्नेछन्। अनि तिनले भनिन्, साराले छोराछोरीहरूलाई दुध चुसाउँछिन् भनी कसले पो अब्राहमलाई भन्थ्यो होला र? किनकि मैले उहाँको वृद्ध अवस्थामा उहाँका निम्ति एउटा छोरा जन्माएको छु। अनि बालक बढ्दै गयो र दुध छुटायो। अनि जुन दिन इसहाकको दुध छुटाइयो त्यस दिन अब्राहमले ठुलो भोज लगाए। अर्को पाठमा जाँदैछु म है। अनि हागार इस्माएलसित निकाली। अनि साराले मिश्री हागारको छोरालाई, जसलाई त्यसले अब्राहमको निम्ति जन्माएको थिई, ठट्टा गरिरहेको देखिन्। यसकारण तिनले अब्राहमलाई भनिन्, त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरा मेरो छोरासँगै अर्थात् इसहाकसँग सँगै हकवाला हुने छैन। अनि आफ्नो छोराको कारणले गर्दा यो कुरा अब्राहमको दृष्टिमा साह्रै दुःखदायक भयो। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यस केटाको कारणले र तिम्रो दासीको कारणले यो कुरा तिम्रो दृष्टिमा दुःखदायक नबनोस्। साराले तिमीलाई भनेका सबै कुरामा उसको कुरा मान, किनकि इसहाकमै तिम्रो वंशको नाम लिनेछ। अनि त्यस दासीको छोराबाट पनि म एउटा जाति बनाउने छु, किनकि त्यो तिम्रै वंश हो। तब अब्राहम एका बिहानै उठे अनि रोटी र एक मसक पानी लिएर त्यो हागारको काँधमा राखिदिँदै उसलाई दिए। अनि केटा पनि दिए र उसलाई बिदा गरिदिए। अनि केटा र उसलाई बिदा गरिदिए। अनि ऊ निस्केर गएर बेर्शेबाको उजाड स्थानमा भड्किहिँडे। अनि मसकको पानी सिद्धियो। तब उसले केटालाई पोथ्राहरूमध्ये एउटाको मुनि राखी अनि त्यहाँबाट काँड हाने जति दूरीमा गएर ऊ केटाको सामु बसी, किनकि उसले भनेको थिई, मैले केटाको मृत्यु हेर्नु नपरोस्। यसैले ऊ केटाको सामु बसी र डाको छोडी छोडी ठुलो स्वरले रोई। अनि परमप्रभुले त्यस केटाको स्वर सुन्नुभयो। अनि परमप्रभु परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाए र उसलाई भने, हे हागार, तिमीलाई के भएको छ? नडराऊ, किनकि उहाँ त्यो केटा छ। जहाँ त्यो केटा छ त्यहाँबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ। उठ, त्यस केटालाई उठाऊ र त्यसलाई आफ्नो काँधमा ल्याऊ, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। अनि परमेश्वरले उसका आँखाहरू खोलिदिनुभयो अनि उसले एउटा पानीको कुवा देखी। अनि ऊ गएर मसकलाई पानीले भरी र केटालाई पिउन दिई। अनि परमेश्वर त्यस केटाको साथमा हुनुहुन्थ्यो, अनि त्यो बढ्यो र उजाड स्थानमा बस्थ्यो अनि एउटा धनुधारी बन्यो। अनि त्यो पारानको उजाड स्थानमा बस्यो। अनि त्यसकी आमाले त्यसका निम्ति मिश्र देशबाट एउटा पत्नी ल्याइदिई। म अर्को पाठमा जाँदैछु ल। अब्राहम र अबीमेलेकको बीचको बाचा। अनि यस्तो भयो, त्यस बेला अबीमेलेक र तिनका सेनापति पिकोलले अब्राहमलाई यसो भने, तपाईँ जे गर्नुहुन्छ त्यसमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यसकारण तपाईँले जब यहाँ मसित परमेश्वरको नाममा र तिमीसित र तिम्रा छोराछोरी र तिम्रा छोराको छोरासित छल गर्ने छैन। तिमीले मसँग गरेको दया अनुसार म पनि तिमीप्रति र मैले बसोबासो गरेको यस देशप्रति दया गर्नेछु भनी कसम खानुहोस्। अनि अब्राहमले भने, म कसम खानेछु, म कसम खानेछु। तब अब्राहमले एउटा पानीको इनारको विषयमा, जसलाई अबीमेलेकका दासहरूले जबरजस्ती खोसेर लगेका थिए, अबीमेलेकलाई दोष लगाए। अनि अबीमेलेकले भने, यस्तो काम कसले गर्यो त्यो मलाई थाहा छैन, अनि तपाईँले पनि मलाई भन्नु भएन, अनि आज बाहेक मैले कहिले सुनेको छैन। तब अब्राहमले भेडा बाख्राहरू र गाईबस्तुहरू लिएर अबीमेलेकलाई दिए र दुवैजनाले एउटा बाचा बाँधे। अनि अब्राहमसित सातवटा भेडाका पाठीहरू अलग गरे, अलग पारे। तब अबीमेलेकले अब्राहमलाई भने, यी सातवटा भेडाका पाठीहरूको मतलब के हो जसलाई तपाईँले अलग राख्नुभएको छ? अनि उनले भने, यो इनार चाहिँ मैले नै खनेको हुँ भनी तिमीहरू मेरा निम्ति खडा होऊन् भन्ने उद्देश्यले यी सातवटा भेडाका पाठाहरू तपाईँले मेरो ज्ञानबाट लिनु। यसै कारण उनले त्यस ठाउँको नाम बेर्शेबा राखे, किनभने दुवैजनाले त्यहाँ कसम खाएका थिए। यसरी उनीहरूले बेर्शेबामा एउटा बाचा बाँधे। तब अबीमेलेक र तिनका सेनापति पिकोल उठेर तिनीहरू बस्तीहरूको देखरेख फर्के, देशतिर फर्के। अनि बेर्शेबामा अब्राहमले एउटा झ्याउको रुख रोपेर त्यहाँ परमप्रभु अनन्तकालका परमेश्वरको नाम पुकारे। अनि धेरै दिनसम्म अब्राहमले पलिस्तीहरूको छेउमा बसोबासो गरे। ल, हामीले यो पाठ पढिसिद्धेछौँ। अनि यो पाठबाट चाहिँ आशिष चाहिँ मैले के पाएँ भन्दाखेरि, अब हुन्छ नि, छोरी मान्छे धेरै अत्तालिन्छौँ, होइन? अत्तालेर हतार हतार गरेर हाम्रो आफ्नो इच्छा लगाउँछौँ, त्यसो गर्नु हुँदैन। दोस्रोमा यो हागर धेरै रोएको मैले देखेँ है। अनि त्यो चाहिँ माया लाग्छ मलाई। यहाँ पढ्दा पो मलाई आँसु आएन, तर मलाई यो पाठ पढ्दा धेरै आँसु आउने क्या, धेरै बिजोग देखेँ मैले, होइन? अनि त्यो कुराहरू, अनि आरिसका कुराहरू, होइन? आरिस गर्यो, आफूले नै त्यो केटीलाई बिहा गर्न लायो, अनि आफूले नै फेरि त्यो केटीको